नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ अर्जुन जीसी। अहिले म सियारी गाउपालिका वडा नम्बर 2 मा छु। हामीसँग हुनुहुन्छ सियारी गाउपालिका वडा नम्बर 2 का अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्ष, हजुरको परिचय पाउँ।
सम्पूर्ण हजुरहरूलाई नमस्कार। मेरो परिचय जनार्दन यादव, म सियारी गाउपालिका वार्ड नम्बर 2 को वार्ड अध्यक्ष।
अध्यक्ष हजुर, सियारी वडा नम्बर 2 को अध्यक्ष भइसकेपछि विकास निर्माणको कामहरूलाई कसरी अगाडि बढाउनु भएको छ?
मैले यो सियारी गाउपालिका वार्ड नम्बर 2 को वार्ड अध्यक्ष भइरहँदाखेरि मैले अब मेरो बुद्धि विवेकले भ्याएको जे जति सामाजिक, आर्थिक अनि यो भौतिकतिर छ, हामीलाई सिलिङ बजेट आउँछ। सिलिङ बजेटमा हामी बाँडफाँड सबै भागमा लगाउँछौँ। अब शिक्षामा अलिकता बढी जोड दिन्छौँ। हाम्रो के हो भने हामी यहाँ प्रायःजसो दलित गरिबको बस्ती छ मेरो वडामा, अरू उसको होइन मधेसीको पूर्ण बहुलता छ। यहाँ धेरै मान्छेहरू बुझ्दैन, नबुझेको कारणले हामीले प्रायःजसो धेरै लगानी चाहिँ शिक्षामा लगाइराखेका छौँ।
जस्तो शिक्षा क्षेत्रको विद्यालय अनुगमन कसरी गर्नुभएको छ, त्यसको व्यवस्थापन कसरी गर्नुभएको छ, के छ?
अब विद्यालयको क्षेत्रमा भन्नुहुन्छ भने मेरो क्षेत्रमा दुईवटा मावि, मेरो वडामा दुईवटा मावि, एउटा आधारभूत र दुईवटा प्रावि चलिरहेको छ। त्यसको सँगसँगै तिनवटा बाल विकास केन्द्र पनि छ। तिनवटामा म नियमित पनि गइरहेको छु, किनभने म यहाँ शिक्षा समितिको वडाको अध्यक्ष पनि हो र प्रत्येक स्कुलमा मेरो शिक्षक प्रतिनिधि पनि हुनुहुन्छ, त्यसको पनि संरक्षक म नै भएको हुनाले म यहाँ प्रत्येक विद्यालयमा महिनामा 2 महिनामा एकचोटि पसेकै हुन्छु। अनि के छ त्यहाँको गतिविधि, शिक्षामा हामीले के गर्न सक्छौँ, कसरी गर्न सक्छौँ, हामीले पनि एउटा ठुलो विद्यालय यहाँ बनाऊँ भनेर सोच बनाएर हामीले शिक्षामा लागेछौँ। र यहीँ हाम्रो भर्खरै एउटा मैनैया मावि छ। मैनैया माविमा अहिले हालसालै गर्दाखेरि यहाँ 1100 जति विद्यार्थी एउटै स्कुलमा पढ्छन्। अरू पनि हामी राम्रो शिक्षा चलाएका छौँ।
जस्तो शिक्षा क्षेत्र त अलिकति भन्नुभयो होइन, जस्तो स्वास्थ्य क्षेत्रमा जस्तो यो वडामा एम्बुलेन्स छ छैन, यसको बर्थिङ सेन्टर छ छैन, यहाँको आधारभूत स्वास्थ्य के छ, यहाँको नजिक कहाँ हो, के हो, कसरी लानुहुन्छ बिरामीलाई, के छ अवस्था?
अब यहाँ बर्थिङ सेन्टरको हामीसित सबभन्दा पहिला स्वास्थ्य चौकी छ एउटा, नेपाल सरकारको अधीनमा रहेको। त्यो स्वास्थ्य चौकी रहँदै रहँदा मेरो कार्यकालभन्दा पहिलाको साथीहरूले अब स्वास्थ्य चौकी त थियो, त्यत्तिकै बसिराख्नु भएको थियो। मैले आइसकेपछि त्यहाँ अब एउटा सोच बनाएँ, भिजन बनाएँ, त्यसमा अब के गर्न सकिन्छ, यो स्वास्थ्य चौकीले पनि हाम्रो ठुलो एरिया भएकोले नाताले पनि यहाँ गर्नुपर्छ, केही न केही त गर्नुपर्छ, किनभने दुई दुईवटा फ्याक्ट्री मेरो एरियामा छन्, त्यो फ्याक्ट्रीले पनि हामीलाई दुःख दिइराखेको छ। त्यसले गर्दाखेरि हाम्रो मानव जीवनमा अब स्वास्थ्य भइएन भने त अरू के गर्न सकिन्छ र? त्यसको लागि पहिलो वर्ष मैले ल्याब सञ्चालनमा बजेट हालेँ, एउटा ल्याब चाहिँ चालु गराएको छु। यो वर्ष मैले सोच बनाएको थिएँ बर्थिङ सेन्टरको, अब समय परिस्थितिले बर्थिङ सेन्टर मैले गर्न सकेको छैन। अर्को वर्ष बर्थिङ सेन्टर चलाएर एम्बुलेन्स पनि राख्ने विचारमा छु। मसित अहिले बर्थिङ सेन्टर र को सोच छ, एम्बुलेन्सको प्लानमा छैन मसित। मेरो एरिया भनेको नदीको भरमा पर्छ र मेरै गाउँपालिका अन्तर्गत दुईवटा बर्थिङ सेन्टर चल्छ, एउटा छपिया सियारी गाउपालिका वार्ड नम्बर 4 मा र एउटा सियारी गाउपालिका वार्ड नम्बर 3 मा हाम्रै नजिक छ। केही त्यस्तो समस्या पऱ्यो भने हामीले तुरन्त गाउँपालिकासित सहकार्य गरेर हाम्रो दुईवटा एम्बुलेन्स यहाँ यो हजुरको ज्येष्ठ नागरिक र सुत्केरीलाई सबै फ्री गरेछौँ। त्यो फ्री लगिदिनुहुन्छ र ल्याएर घरमा छोडिदिनुहुन्छ। हामी त्यसरी लाभ लिइराखेका छौँ, त्यसरी चलाइराखेका छौँ स्वास्थ्यलाई।
जस्तो वडा नम्बर 2 मा उत्पादन हुने चिज के र त्यो उत्पादन भइसकेको चिजलाई बजार व्यवस्थापन कसरी गर्नुभएको छ, के छ अवस्था?
अब 2 नम्बरमा धेरैजसो हामी किसानै किसान हो। एउटा केरा खेतीको चेम्बर, केरा खेतीको पनि हामीसित बहुलता क्षेत्र छ। त्यहाँ केरा खेती पनि हामीभन्दा पहिलाका साथीहरूले त्यहाँ एउटा चेम्बर पनि लगाइदिनु भएको छ सरकारको लगानीमा। अनि त्यहाँ केरा खेती हुन्छ, चेम्बर पनि यहीँ हाम्रो सियारी वार्ड नम्बर 2 मै चलिराखेको छ। अरू अनेकको धान गहुँ खेती हुन्छ। अब यहीँ फुटकर बजारमा व्यवस्थापन भइराखेको छ। अब साथीहरू बेच्नुहुन्छ, उ गर्नुहुन्छ।
जस्तो किसानका समस्यालाई कसरी हेर्नु भएको छ होइन, जस्तो किसानका समस्याहरू, किसानहरूलाई केही राहत हुने खालको केही कार्यक्रमहरू वितरण गर्नुभयो भएन यो आर्थिक वर्षमा, के छ अवस्था?
अब यो आर्थिक वर्षमा किसानहरूलाई हामीले वितरण गर्ने भनेको अब स्प्रे टङ्की वितरण गरियो होइन, समथिङ समथिङ 100 जनाको लागि।
त्यसपछि धारा पनि वितरण गरेछौँ, मोटर वितरण गरेछौँ। अनि हजुरहरूको ठाउँ ठाउँमा यो सिँचाइको लागि कृषि पोल तार पनि विद्युतसित सहकार्य गरेर माग दिएछौँ। वित्त उहाँहरूलाई पनि हामीले भनेछौँ यो तेलबाट चलाउनुभन्दा होइन, पेट्रोल डिजलबाट चलाउनुभन्दा हामीले लाइनबाट धेरै गरौँ, लाइन हामी खपत गरौँ। हाम्रो देशमा लाइन छ, लाइन बढी गइरहेको छ अर्को देशतिर, हामीले सस्तो पनि पर्छ, राम्रो पनि हुन्छ, आफ्नै देशको चिज बिक्ने पनि हो। अब त्यसरी हामीले किसानहरूले प्रमोट गरिरहेका छौँ।
जस्तो अब युवा, महिला, जस्तो दलित, अल्पसङ्ख्यक जनजाति होइन, त्यसको जस्तो अपाङ्ग, तिनीहरूको लागि केही राहत कार्यक्रमहरू, केही उनीहरूलाई माथि प्रमोट गर्ने खालको केही कार्यक्रमहरू त्यस्तो ल्याउनु भएको छ?
हामीसित अपाङ्गहरूलाई त सबभन्दा पहिला म आउने बित्तिकै अपाङ्गहरूलाई के गर्यौँ भने सबैको कार्ड अब नेपाल सरकारले भत्ता दिन्छ, ए कार खा गाबरको नेपाल सरकारले दिन्छ, गाबरको हामी गाउँपालिकाबाट मगाउँछौँ। अपाङ्गहरूलाई त्यसरी पूर्णै जुनसुकै जातको भए पनि हामी चाहिँ त्यो सरकारको विषय भएन, किनभने ऊ अपाङ्ग हो, अपाङ्ग भइसकेपछि त्यो जातपात हेर्दैन, त्यो भएर सबैले हामीले त्यसरी समेटेछौँ। गरिब दलित जुन छन् उहाँहरूले पनि कहिलेकाहीँ अब जस्तै आवासको घर आयो भने हामीले दलितलाई दिन्छौँ, गरिबलाई दिन्छौँ। अरू अरू योजनाहरू जस्तै सिलाइ कटाइको तालिम आउँछ उहाँहरूलाई दिन्छौँ। अरू यस्तै यस्तै योजना जस्तै सिकर्मी डकर्मीको तालिम गाउँपालिकाले गरायो, हामीले छनौट गऱ्यौँ, उहाँहरूलाई गर्नुपर्छ भनेर त्यसरी हामी लगिरहेका छौँ।
जस्तो 80-81मा, अब 81-82 भनौँ होइन, अब आउने दिनहरूमा खर्च विनियोजन गर्दाखेरि, बजेट विनियोजन गर्दाखेरि कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ, के छ तपाईँको भिजन बताइदिनुहोस्।
अब 80-81मा अहिलेसम्म त बजेटको पनि अब हामीसित आउने भनेको सिलिङ बजेट हो। अब त्यो सिलिङ बजेट आइसकेपछि के कति आउँछ त्यसमा पनि हामीले अब सबै अब यहाँ राजनीतिक दलहरू हुनुहुन्छ, सबै साथीहरूले जम्मा गरेर अनि कुन कुन क्षेत्रमा लगानी गर्दा हामी राम्रो हुन्छ, हाम्रो बाटोघाटो पनि चाहिन्छ, हामीलाई अब बिजुली पानी सबैको सुविधा हुनपर्छ, शिक्षा पनि चाहिन्छ, स्वास्थ्य पनि चाहिन्छ। अब कहाँ कति आवश्यकता हुन्छ त्यो अनुसारले हामी सबै जनप्रतिनिधि सहित यहाँको भलादमी अनि राजनीतिक दलसित सहकार्य गरेर त्यसरी हामीले यो त्यो बजेट व्यवस्थापन गर्छौँ।
अब अन्तिममा यहाँको हजुरले बोलाउँदाखेरि यहाँको जनप्रतिनिधि, जनता कसरी आउँदाखेरि जनसहभागिता कस्तो उत्साहजनक छ छैन, कस्तो छ अवस्था?
अब यहाँ जनप्रतिनिधिहरूको कुरा गर्नुहुन्छ भने मेरो जनप्रतिनिधिहरू 5जना, म लगायत 5जना हो। 5जनामा अब 2जना महिला हुनुहुन्छ, उहाँहरू कहिलेकाहीँ आउनुहुन्छ। 2जना जेन्ट्स हुन्, एउटा शिवप्रसाद यादव र एउटा नारद मुनि थारू हुन्। उहाँहरूलाई मैले के भन्छु भने अफिसमा आऊ, 10 बजे हाजिर गर, 2 बजेसम्म अफिस बस, कहाँ केही काम परेछ तपाईँहरू जानुहोस्, अफिस छोड्नु भएन, किनभने म भनेको अफिसमा बसेर जनताको सेवा दिने हो। उहाँहरूले अब फलानु ठाउँमा कहीँ केही झगडा पर्यो, कहीँ केही समस्या पर्यो, कहीँ केही जान पर्यो भने उहाँहरूले मैले खटाउँछु र उहाँहरूले जानुहुन्छ।
धन्यवाद अध्यक्षज्यू, आफ्नो अमूल्य समय दिएर हामीलाई सहयोग गरेकोमा धन्यवाद।
नमस्कार।